नमस्ते। कहिले सोच्नु भएको छ, एउटा फोनबाट पठाएको मेसेज संसारका अर्बौं फोनहरूमध्ये ठ्याक्कै सही फोनमा कसरी पुग्छ? आज हामी यही जादुको पछाडि के छ, एकदमै सरल तरिकाले बुझ्नेछौँ।
ल, प्रश्न एकदमै सरल छ है। इन्टरनेटले तपाईँको डिभाइस, मतलब तपाईँको ल्यापटप, फोन वा स्मार्ट टिभीलाई कसरी पत्ता लगाउँछ? डाटा पठाउनु पर्यो भने त्यसले सही ठाउँ यही हो भनेर कसरी थाहा पाउँछ?
यसको जवाब हो इन्टरनेट प्रोटोकल, छोटकरीमा भन्दा आइपी। अब यो के हो त? सोच्नुहोस् न, यो इन्टरनेटको नियमहरूको एउटा किताब जस्तै हो। यसको मेन काम भनेको इन्टरनेटमा डेटा कसरी पठाउने भन्ने नियम बनाउने अनि अझ खासमा भन्नुपर्दा डिभाइसहरूको ठेगानालाई म्यानेज गर्ने हो।
ल हेर्नुहोस् त, आइपीका दुईवटा मुख्य कामहरू छन्। पहिलो, नेटवर्कमा भएको हरेक डिभाइसलाई एउटा युनिक छुट्टै ठेगाना दिने। अनि दोस्रो काम हो डिभाइसहरू बीच डाटालाई सही बाटो देखाएर पठाउने हो। यसलाई नै राउटिङ भनिन्छ।
ल, अब अलि गहिरिएर हेरौँ है। यसको पहिलो काम पहिचान अथवा आइडेन्टिटीबारे कुरा गरौँ।
आइपी ठेगाना भनेको के हो? यसलाई घरको ठेगाना जस्तै सम्झिनुहोस् न। जसरी हाम्रो घरको एउटा निश्चित ठेगाना हुन्छ नि, हो, ठ्याक्कै त्यस्तै नेटवर्कमा जोडिएको हरेक कम्प्युटर, फोन वा प्रिन्टरको पनि एउटा छुट्टै डिजिटल ठेगाना हुन्छ। हो, यही ठेगानालाई नै आइपी ठेगाना भनिन्छ।
अनि यहाँ एउटा एकदमै महत्त्वपूर्ण नियम आउँछ है। त्यो के हो भने नो डुप्लिकेट्स, मतलब कुनै पनि हालतमा डुप्लिकेट हुनै हुँदैन। जसरी एउटै सडकमा दुईवटा घरको एउटै ठेगाना हुन सक्दैन, ठ्याक्कै त्यसरी नै एउटै नेटवर्कमा दुईवटा डिभाइसको एउटै आइपी ठेगाना कहिल्यै कहिल्यै पनि हुँदैन।
अब परीक्षाको लागि एउटा एकदमै महत्त्वपूर्ण कुरामा ध्यान दियौँ। यो आइडेन्टिटीसँग सम्बन्धित दुईवटा बुँदाहरूबाट प्राय प्रश्न सोधिन्छ। पहिलो, आइपी ठेगानाको परिभाषा के हो? यो नेटवर्कमा भएको हरेक डिभाइसलाई दिएको एउटा युनिक नम्बर हो। र दोस्रो, यसको मुख्य नियम के हो? एउटै नेटवर्कमा दुईवटा डिभाइसको एउटै आइपी ठेगाना हुन सक्दैन। यो दुईटा कुरा चाहिँ याद राख्नुहोला है।
ल, पहिलो काम त बुझियो। अब आइपीको दोस्रो काम नेभिगेसनबारे कुरा गरौँ। मतलब यसले डाटालाई सही बाटो कसरी देखाउँछ त?
आइपीले तपाईँको डाटाको लागि, सोच्नुहोस् न, ट्राफिक कन्ट्रोलर जस्तै काम गर्छ, वा अझ सजिलो, गाडीको जीपीएस जस्तै। इन्टरनेट भनेको सडकहरूको एउटा विशाल जालो हो। हो, यही जालोमा आइपीले डिभाइस एबाट डिभाइस बीसम्म डाटा पुर्याउनको लागि सबैभन्दा छिटो र सबैभन्दा राम्रो बाटो पत्ता लगाइदिन्छ।
ओके, अब अलिकति अगाडि बढौँ। आइपीले के ग्यारेन्टी दिन्छ र यसले कस्ता ठेगाना ढाँचाहरू वा भर्जन्स प्रयोग गर्छ, त्यसको बारेमा कुरा गरौँ। आइपीको सबैभन्दा ठूलो ग्यारेन्टी के हो थाहा छ? यसले डाटालाई ठ्याक्कै सही डेस्टिनेसनमा पुर्याउँछ। र यो काम गर्नको लागि दुईवटा स्ट्यान्डर्ड भर्जन्स प्रयोग हुन्छन्। एउटा हो IPv4 र अर्को हो IPv6। सुरुमा चाहिँ IPv4 प्रयोग हुन्थ्यो, तर इन्टरनेटमा यति धेरै डिभाइसहरू आए कि ठेगानाहरू नै सकिन लाग्यो। अनि त्यसैले एउटा नयाँ र धेरै ठूलो सिस्टम IPv6 बनाइयो।
ल, अहिलेसम्म हामीले सिकेका सबै कुरालाई एकचोटि सरर रिभिजन गरौँ है त, ताकि परीक्षाको लागि एकदमै सजिलो होस्।
यो माइन्ड म्याप हेर्नुहोस् त, यसले आइपी ठेगानाका चार मुख्य कुरालाई एकदमै क्लियर पार्छ। पहिलो, आइडेन्टिटी, मतलब हरेक डिभाइसको लागि एउटा युनिक ठेगाना। दोस्रो, एक्सन, मतलब काम। के काम? डाटालाई सही बाटो देखाउने। तेस्रो, गोल, मतलब लक्ष्य। के लक्ष्य? डाटालाई सही डेस्टिनेसनमा पुर्याउने। र चौथो, टाइप्स, मतलब प्रकारहरू, जुन हुन् IP4 र IP6।
अनि यी चार कुराहरू याद गर्नको लागि एउटा एकदमै सजिलो मेमोरी ट्रिक छ, त्यो हो IRGT method. सजिलो छ है। आईबाट आइडेन्टिटी, मतलब युनिक एड्रेस। आरबाट राउटिङ, मतलब डाटा पठाउने काम। जीबाट गोल, मतलब करेक्ट डेस्टिनेसन। र टीबाट टाइप्स, मतलब IPv4 र IPv6। यो सम्झिनुभयो भने परीक्षामा त एकदमै सजिलो हुन्छ नि।
र अब जाँदा जाँदै सोच्नको लागि एउटा प्रश्न छोडेर जान्छु। हामी बिस्तारै IPv4बाट IPv6मा सर्दैछौँ, होइन त? अब सोच्नुहोस् त, यो परिवर्तनले इन्टरनेटको भविष्यमा कस्तो असर पार्ला? यसले हाम्रो अनलाइन संसारलाई कसरी बदल्न सक्छ? यसो विचार गर्नुहोला है।
ल, सोचौँ त, हामी दिनदिनै फोन चलाउँछौँ, ल्यापटपमा काम गर्छौँ, तर यी सबै चिज इन्टरनेटमा कसरी जोडिन्छन्? कसरी ठ्याक्कै हाम्रो डिभाइसमा भिडियो आइपुग्छ?
कुरा के हो भने जसरी हरेक घरको एउटा छुट्टै ठेगाना हुन्छ नि, हो त्यस्तै इन्टरनेटमा जोडिने हरेक उपकरणको पनि एउटा युनिक ठेगाना चाहिन्छ। आज हामी यही ठेगानाको बारेमा कुरा गर्नेछौँ र हो यसैले गर्दा निम्तिएको एउटा ठूलो विश्वव्यापी सङ्कटबारे पनि गहिरिएर बुझ्ने प्रयास गर्नेछौँ।
आजको हाम्रो छलफलमा हामी पहिले IPv4 भनेको के हो भनेर बुझ्नेछौँ। त्यसपछि यो ठेगानाको बनावट कस्तो हुन्छ त्यसलाई केलाउनेछौँ, अनि किन यो ठेगाना सकिने समस्या आयो र त्यसलाई टार्न कस्ता चलाक उपायहरू निकालियो भन्ने पनि हेर्नेछौँ र सबैभन्दा अन्त्यमा परीक्षाको लागि चाहिने एकदमै महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा समेट्नेछौँ।
ल, अब सुरु गरौँ है त हाम्रो पहिलो खण्ड। IPv4 आखिर हो के त? यसलाई बुझ्ने सबैभन्दा सजिलो तरिका भनेको यसलाई इन्टरनेटको दुनियाँको लागि बनाइएको एउटा परिचय पत्र, मतलब कि एउटा आइडी कार्डको रूपमा सोच्नु हो।
IPv4 को पूरा नाम हो इन्टरनेट प्रोटोकल भर्जन 4। यो इन्टरनेटमा जोडिएको हरेक यन्त्रलाई दिइने एउटा विशेष र अद्वितीय नम्बर हो, चाहे त्यो मोबाइल होस्, कम्प्युटर होस् वा स्मार्ट घडी। यो अहिलेसम्म इन्टरनेटमा सबैभन्दा धेरै प्रयोग हुने संस्करण हो, जसले इन्टरनेटमा कुन डिभाइसले के जानकारी कहाँ पठाइरहेको छ भनेर चिनाउने काम गर्छ।
ठिक छ, अब यो ठेगाना कस्तो देखिन्छ त? यसको संरचना कस्तो हुन्छ? यो नम्बरहरूको समूहलाई कसरी बुझ्ने? आउनुहोस्, यसलाई अझ नजिकबाट खेलाएर हेरौँ।
IPv4 ठेगाना यस्तो देखिन्छ। यसमा चारवटा सङ्ख्याका समूहहरू छन् र हरेक समूहलाई एउटा डट अर्थात् थोप्लाले छुट्याइएको हुन्छ। यो लेख्ने तरिकालाई डटेड डेसिमल नोटेसन भनिन्छ। र यो किन यस्तो बनाइयो भन्दा हामी मानिसहरूले सजिलैसँग पढ्न र याद गर्न सकियोस् भनेर हो।
तर कम्प्युटरले यसलाई अलि फरक तरिकाले बुझ्छ र यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्राविधिक कुरा आउँछ जुन परीक्षाको लागि पनि जान्नै पर्छ। IPv4 ठेगाना वास्तवमा एउटा 32 बिटको नम्बर हो। यो 32 बिट भन्ने कुराले नै जम्मा कतिवटा ठेगाना बन्न सक्छन् भन्ने कुराको सीमा तोक्छ। हो, त्यही 32 बिट सिस्टमको कारणले IPv4मा जम्माजम्मी लगभग 4.3 अर्ब युनिक ठेगानाहरू मात्र बनाउन मिल्छ। अब सुन्दा त वाउ, 4.3 अरब, यो त एकदमै ठूलो नम्बर हो जस्तो लाग्छ, होइन र? तर एकछिन रोकिएर सोचौँ। अहिले संसारको जनसङ्ख्या नै 8 अर्बभन्दा माथि छ अनि हरेक व्यक्तिसँग फोन, ल्यापटप, स्मार्ट टिभी कतियो कति डिभाइस छन्। भनेपछि के यो सङ्ख्या साँच्ची नै पुग्छ त?
हो, अब हामी आइपुगेका छौँ यो कथाको सबैभन्दा महत्त्वपूर्ण र नाटकीय मोडमा, ठेगाना सकिने समस्या। त्यो 4.3 अर्बको सीमित सङ्ख्याले इन्टरनेटको इतिहासमा एउटा ठूलो सङ्कट नै निम्त्याएको छ। एकछिन कल्पना गरौँ त, आज संसारमा कति mobile phone, laptop, smart TV र गेमिङ कन्सोलहरू होलान्? पक्कै पनि 4.3 अर्बभन्दा धेरै छन्। त्यसो भए के हुन्छ होला जब सबै उपलब्ध ठेगानाहरू सकिन्छन्? के नयाँ उपकरणहरू इन्टरनेटमा जोडिनै नपाउने हो त?
हो, यहीँनिर IPv4 ठेगाना सकिन समस्या वा एड्रेस एक्जर्सनको कुरा आउँछ। इन्टरनेटमा जोडिने डिभाइसहरूको सङ्ख्या यति छिटो बढ्यो कि उपलब्ध ठेगानाभन्दा माग कैयौँ गुणा धेरै भयो। यो त कस्तो भयो भने एउटा सहरमा नयाँ घरहरू बन्दै जाने तर घर नम्बरहरू नै सकिने अवस्था जस्तै। साँचो कुरा त के हो भने इन्टरनेटको मुख्य संस्थाहरूले सन् 2011 देखि नै नयाँ IPv4 ठेगानाहरू बाँड्न लगभग बन्द गरिसकेका छन्।
अब यो ठूलो समस्यालाई समाधान गर्न वा भनौँ यसलाई केही समयको लागि टार्न इन्जिनियरहरूले केही एकदमै चलाक उपायहरू निकाले र तिनै उपायहरूले गर्दा आज पनि हामी नयाँ नयाँ उपकरणहरू इन्टरनेटमा जोड्न पाइरहेका छौँ।
मुख्यतया दुईवटा अस्थायी समाधानहरू छन्। एउटा हो NAT, जसले एउटै पब्लिक ठेगानालाई धेरै डिभाइसले मिलेर चलाउन मद्दत गर्छ, र अर्को हो निजी IP ठेगानाहरू, जुन हाम्रो घर वा स्कुलको नेटवर्कभित्र मात्र प्रयोग हुन्छ। परीक्षाको लागि यी दुईवटा नामहरू र यिनीहरूको काम चाहिँ याद राख्नै पर्छ।
NATलाई बुझ्नको लागि घरको वाइफाई राउटरलाई सम्झनुहोस्। इन्टरनेट दिने कम्पनीले राउटरलाई एउटा मात्र पब्लिक IP ठेगाना दिन्छ, तर घरमा भएको मोबाइल, ल्यापटप, ट्याब्लेट सबैले त्यही एउटा ठेगाना प्रयोग गरेर इन्टरनेट चलाउँछन्। हो, NATले नै भित्रका सबै उपकरणहरूलाई एउटै पब्लिक IP मार्फत इन्टरनेटमा जोड्ने जादु गर्छ।
त्यसैगरी केही विशेष ठेगानाका समूहहरू निजी अर्थात् प्राइभेट प्रयोगको लागि छुट्याइएका छन्। यहाँ स्क्रिनमा देखिए जस्तै 10.0.0.0, 172.16.0.0 र 192.168.0.0बाट सुरु हुने ठेगानाहरू यसैका उदाहरण हुन्। घरको वाइफाईमा पनि 192.168बाट सुरु हुने ठेगाना प्रयोग भएको हुन सक्छ। यी ठेगानाहरू पब्लिक इन्टरनेटमा जाँदैनन्, त्यसैले विश्वभरका लाखौं घर र अफिसले यिनलाई एकैचोटि प्रयोग गर्न सक्छन्, कुनै समस्या हुँदैन।
ल, हामीले IPv4 को कथा त बुझ्यौं। अब परीक्षाको तयारीमा केन्द्रित हौं। सबैभन्दा महत्त्वपूर्ण बुँदाहरूलाई एकै ठाउँमा सजिलो तरिकाले हेरौँ है त।
एक्जाममा के कस्ता प्रश्न आउन सक्छन् त यहाँबाट? हेर्नुस्, अक्सर सोधिने भनेको IPv4 भनेको के हो र यसको एड्रेस फर्म्याट कस्तो हुन्छ भनेर सोध्न सक्छ। अनि अर्को एकदमै महत्त्वपूर्ण प्रश्न, IPv4 address सकिने समस्याको बारेमा लेख्नुहोस्। र पक्कै पनि IPv4 address बचाउन प्रयोग हुने कुनै दुई तरिका, जस्तै NAT र प्राइभेट IP बारेमा व्याख्या गर्नुहोस्। यस्ता प्रश्नहरूमा ध्यान दियो भने तयारी एकदमै राम्रो हुन्छ।
यो हो अन्तिम चिट सिट। ल, यसलाई राम्ररी हेरौँ। ढाँचा, यो 32 बिटको संरचना हो। स्थिति, आज इन्टरनेटमा सबैभन्दा बढी प्रयोग हुने। सीमा लगभग 4.3 अरब, जुन तीव्र वृद्धिका कारण सकिसकेको छ। र समाधान, NAT र निजी IP जस्ता प्रविधिहरूले यसलाई बचाइरहेका छन्। यो तालिका मात्र याद भयो भने पनि सबै मुख्य कुराहरू दिमागमा बस्छ।
र अन्त्यमा यो महत्त्वपूर्ण कुरा सधैँ याद राख्नुपर्छ। NAT र निजी IPहरू त अस्थायी समाधान मात्र हुन्, एउटा ब्यान्डेज जस्तै। IPv4 को ठेगाना सकिने समस्याको वास्तविक र दीर्घकालीन समाधान भनेको IPv6 हो, जुन इन्टरनेट प्रोटोकलको नयाँ र धेरै शक्तिशाली संस्करण हो। तर त्यो के हो र कसरी काम गर्छ? खैर, त्यो अर्को दिनको लागि एउटा एकदमै रोचक विषय हो।
नमस्ते, आज हामी इन्टरनेटको एउटा निकै महत्त्वपूर्ण तर लुकिएको पाटोको बारेमा कुरा गर्दैछौँ। त्यो हो IPv4। यही प्रणालीले गर्दा नै हाम्रो अनलाइन संसार चलिरहेको छ। तर एउटा रमाइलो कुरा के छ भने यही प्रणाली एउटा ठूलो सङ्कटमा छ। ल आउनुहोस्, बुझौँ यो इन्टरनेटको ठेगाना सङ्कट आखिर के रहेछ।
कहिले सोच्नु भएको छ, जब हामी फोनमा कुनै वेबसाइटको नाम टाइप गर्छौं, इन्टरनेटलाई कसरी थाहा हुन्छ कि त्यो वेबसाइट संसारको कुन कुनामा छ? कसरी ठ्याक्कै त्यहीँ पुग्छ? यो सबै एउटा विशेष प्रकारको ठेगानाको कारणले सम्भव भएको हो।
आजको हाम्रो छलफलमा हामी पहिले आइपी ठेगाना के हो भनेर बुझ्नेछौँ। त्यसपछि यसको ढाँचालाई डिकोड गर्नेछौँ। अनि इन्टरनेटमा ठेगानाको अभाव किन भयो र यसलाई बचाउन के कस्ता उपायहरू अपनाइयो भन्ने बारे पनि जान्नेछौँ। र अन्त्यमा परीक्षाको लागि केही महत्त्वपूर्ण टिप्स पनि छन् है।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। आखिर यो आइपी ठेगाना भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो इन्टरनेटको आफ्नै हुलाक प्रणाली, मतलब पोस्टल सिस्टम जस्तै हो।
IPv4 को पूरा रूप हो इन्टरनेट प्रोटोकल भर्जन 4। नामबाटै थाहा हुन्छ, यो इन्टरनेट प्रोटोकलको चौथो संस्करण हो र आज पनि इन्टरनेटमा सबैभन्दा धेरै प्रयोग हुने भनेकै यही हो। यो त इन्टरनेटमा भएको हरेक डिभाइसको परिचय पत्र जस्तै हो।
अझै सजिलोसँग बुझ्नको लागि यसलाई एउटा फोन नम्बर जस्तै सोच्नुहोस्। जसरी हरेक फोनको आफ्नै छुट्टै नम्बर हुन्छ, त्यसैगरी इन्टरनेटमा जोडिएको हरेक उपकरण, चाहे त्यो ल्यापटप होस् वा मोबाइल, त्यसको आफ्नै एउटा छुट्टै आइपी ठेगाना हुन्छ।
ल, अब अर्को खण्डमा जाउँ र हेरौँ कि यो ठेगाना कसरी बनेको हुन्छ। यो नम्बरहरूको पछाडि के रहस्य लुकेको छ त?
यहाँ हेर्नुहोस् त, IPv4 ठेगानालाई लेख्ने एउटा तरिका छ जसलाई डटेड डेसिमल नोटेसन भनिन्छ। यसमा के हुन्छ भने चारवटा सङ्ख्याहरू हुन्छन् र हरेक सङ्ख्यालाई एउटा डटले छुट्याइएको हुन्छ। रमाइलो कुरा के छ भने यो ढाँचा कम्प्युटरको लागि भन्दा पनि हामी मानिसहरूले सजिलै पढ्न र याद गर्न सकौँ भनेर बनाइएको हो।
तर कम्प्युटरले यसलाई हाम्रो जस्तो नम्बरमा देख्दैन। कम्प्युटरको लागि हरेक IPv4 ठेगाना एउटा 32 बिटको बाइनरी नम्बर हो। र हो, यही 32 बिटको संरचनाले नै यो तय गर्छ कि संसारमा जम्माजम्मी कतिवटा आइपी ठेगानाहरू हुन सक्छन्। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, परीक्षामा सोध्न सक्छ।
अब यो 32 बिट प्रणालीले गर्दा हामीसँग ठेगानाहरूको एउटा सीमित पोखरी मात्र छ, जसलाई एड्रेस पुल भनिन्छ। यो भनेको एउटा बाल्टिन जस्तै हो, जसमा निश्चित संख्यामा मात्र ठेगानाहरू अटाउँछन्।
त्यसो भए त्यो बाल्टिनमा कति ठेगाना अट्छन् त? लगभग 4.3 अर्ब। हो, साँच्चै, त्यो 32 बिट प्रणालीले जम्मा 4.3 अर्ब अद्वितीय ठेगानाहरू मात्र बनाउन सक्छ। सुरुमा इन्टरनेट बनाउनेहरूले सोचेका थिए, वाउ, यति धेरै त कहिल्यै सकिँदैन नि। तर उनीहरूको अनुमान गलत साबित भयो।
हो, कथामा एउटा ठूलो मोड आयो। 4.3 अरब ठेगानाहरू पनि कम हुन थाले र यसले नै ठेगानाको ठूलो अभावको अवस्था सृजना गर्यो।
समस्याको जड के थियो? प्रविधिको विस्फोट। सोच्नुहोस् त, पहिले कम्प्युटर मात्र हुन्थ्यो, तर त्यसपछि स्मार्टफोन आयो, laptop, smart TV, gaming console, यहाँसम्म कि हाम्रा घरका फ्रिजहरू पनि अनलाइन हुन थाले। र हरेक उपकरणलाई चाहियो एउटा आइपी ठेगाना।
यो चित्रले समस्यालाई छर्लङ्ग पार्छ। एकातिर उपकरणहरूको माग ह्वात्तै बढ्यो, अर्कोतिर ठेगानाहरूको आपूर्ति 4.3 अर्बमा सीमित थियो। हो, यही माग र आपूर्ति बीचको टकरावले एउटा अवस्था निम्त्यायो, जसलाई IPv4 address एक्जस्सन वा ठेगानाको समाप्ति भनिन्छ।
यो कुनै सानोतिनो समस्या थिएन। लगभग सन् 2011तिर त आधिकारिक रूपमै घोषणा गरियो कि विश्वव्यापी रूपमा उपलब्ध नयाँ IPv4 ठेगानाहरू लगभग सकिए। यो इन्टरनेटको लागि एउटा साँच्चीकै गम्भीर चेतावनी थियो।
त्यसो भए यदि ठेगानाहरू सकिएका हुन् भने आज इन्टरनेट कसरी चलिरहेको छ त? हो, यसको जवाफ हो केही चलाक प्रविधिहरू, जसले बाँकी रहेका ठेगानाहरूलाई बचाउन मद्दत गर्यो।
हामीलाई यो सङ्कटबाट बचाउने दुई मुख्य नायकहरू छन्। पहिलो न्याट अर्थात् नेटवर्क एड्रेस ट्रान्सलेसन र दोस्रो प्राइभेट आइपी एड्रेस रेन्जेस। यिनै दुई प्रविधिहरूले गर्दा IPv4ले आजसम्म सास फेरिरहेको छ।
पहिले न्याटको कुरा गरौँ। यसको पूरा रूप हो नेटवर्क एड्रेस ट्रान्सलेसन। यो एउटा यस्तो प्रविधि हो जसले एउटै मात्र सार्वजनिक आइपी ठेगानालाई घर वा अफिसका दर्जनौं उपकरणहरूमा बाँड्न मद्दत गर्छ। यो परिभाषालाई चाहिँ राम्रोसँग याद गर्नुहोला है।
त्यस्तै प्राइभेट आइपी ठेगानाहरू पनि छन्। यी चाहिँ विशेष ठेगानाहरू हुन् जुन घर वा अफिसभित्रको नेटवर्कको लागि मात्र प्रयोग हुन्छन्। यी ठेगानाहरू इन्टरनेटमा सिधै देखिँदैनन्, त्यसैले संसारभरिका विभिन्न नेटवर्कहरूले यिनलाई फेरि फेरि प्रयोग गर्न सक्छन्।
यसलाई बुझ्नको लागि एउटा सजिलो उदाहरण छ। न्याटलाई एउटा ठूलो अफिसको बिल्डिङ सम्झनुहोस्। बिल्डिङको बाहिरी ठेगाना एउटा मात्र हुन्छ, त्यो भयो पब्लिक आइपी। तर भित्र त सयौं कोठाहरू हुन्छन् जसको आफ्नै कोठा नम्बर हुन्छ, त्यो भयो प्राइभेट आइपी। बाहिरको संसारले भवनको ठेगाना मात्र देख्छ, भित्रका कोठा नम्बरहरू देख्दैन।
ल, अब हामी लगभग अन्त्यमा आइपुगेका छौँ। परीक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरू के के हुन् त? आउनुहोस्, फेरि एकपटक सरर हेरौँ।
यो चिटसिटले हामीले पढेका सबै कुरालाई चार भागमा देखाएको छ: ढाँचा, सीमा, अहिलेको स्थिति र समाधान। परीक्षाको अघिल्लो दिन यो स्लाइड हेर्नु एकदमै फाइदाजनक हुन सक्छ।
यी चार कुराहरूलाई चाहिँ अनिवार्य रूपमा याद राखौँ है। पहिलो, IPv4 भनेको 32 बिट डटेड डेसिमल ठेगाना हो। दोस्रो, यसको सीमा लगभग 4.3 अर्ब मात्रै छ। तेस्रो, मुख्य समस्या भनेको एड्रेस एक्जस्सन हो र चौथो, यसको अस्थायी समाधान न्याट र प्राइभेट आइपीहरू हुन्।
परीक्षामा यस्तै खालका प्रश्नहरू आउन सक्छन्, जस्तै एड्रेस एक्जस्सन के हो भनेर सोध्न सक्छ, ठेगानाको ढाँचाबारे लेख्न लगाउन सक्छ वा न्याट र प्राइभेट आइपीको बारेमा वर्णन गर्न भन्न सक्छ। यी प्रश्नहरूको लागि तयार रहनुहोला।
र अन्त्यमा एउटा कुरा याद राखौँ, न्याट र प्राइभेट आइपीहरू अस्थायी समाधान मात्र हुन्। वास्तविक र दीर्घकालीन समाधान त IPv6 हो, जसले लगभग अगन्यती ठेगानाहरू प्रदान गर्दछ। तर त्यो एक पुरै नयाँ र रोचक कथा हो जुन हामी भविष्यमा कुनै बेला छलफल गरौँला।
नमस्ते। कहिले सोच्नु भएको छ, हामीले हरेक दिन चलाउने फोन होस् वा गेमिङ कन्सोल, यिनीहरूले इन्टरनेटमा एकअर्कासँग कसरी कुराकानी गर्छन् होला? हो, यसको पछाडि एउटा रहस्य छ, एउटा अनौठो ठेगाना। आज हामी यही अनलाइन संसारको हुलाक प्रणाली, मतलब यसको ठेगानाबारे गहिरिएर बुझ्नेछौँ। यसलाई यसरी बुझौँ न, यदि घरको ठेगानै नभइदिएको भए के कसैले चिठी पठाउन सक्थ्यो होला? अह, सक्दैनथ्यो। इन्टरनेटमा पनि ठ्याक्कै त्यस्तै हो। हरेक डिभाइसको, मतलब उपकरणको आफ्नो छुट्टै ठेगाना हुन्छ। हो, त्यही ठेगानाको कारणले गर्दा सही जानकारी सही ठाउँमा पुग्छ। यो त भनौँ न, इन्टरनेटको आफ्नै हुलाक सेवा जस्तै हो।
र यो पुरै प्रणालीको मुटु हो आइपी एड्रेस, अर्थात् इन्टरनेट प्रोटोकल एड्रेस। अब सरल भाषामा भन्नुपर्दा यो इन्टरनेटमा कुनै पनि डिभाइसको परिचय हो, ठ्याक्कै हाम्रो घरको ठेगाना जस्तै। अनि एउटा कुरा यो याद राख्नुहोला है, परीक्षामा आइपी एड्रेस भनेको के हो भनेर सोध्ने यो एउटा एकदमै महत्त्वपूर्ण प्रश्न हो।
ल, आज हामी के के कुरा गर्छौँ त? हामी इन्टरनेटको हुलाक सेवाबाट सुरु गर्नेछौँ अनि ठेगानाहरू कसरी सकिन थाले भन्ने कुरा हेर्नेछौँ। त्यसपछि आउँछ IPv6, यो कसरी एउटा अपग्रेड हो भनेर बुझ्नेछौँ अनि यी दुई बीचको मुख्य फरकहरू के के छन् भनेर केलाउनेछौँ। र अन्त्यमा परीक्षाको लागि एउटा छोटो रिक्याप र सम्झिन सजिलो हुने एउटा ट्रिक पनि छ।
ल, त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। हामी कुरा गर्दैछौँ इन्टरनेटको पुरानो ठेगाना प्रणाली IPv4 को र यसमा के समस्या थियो भन्ने बारेमा। यो सानो बक्स देख्नुभयो? यसले इन्टरनेटको सुरुवाती ठेगाना प्रणाली मतलब IPv4 मा जति पनि ठेगानाहरू उपलब्ध थिए ती सबैलाई जनाउँछ। हेर्दा त कति सानो छ है, तर विश्वास गर्नुहोस्, यही सानो बक्सले वर्षौंसम्म इन्टरनेट चलायो। तर यसको एउटा ठूलो कमजोरी थियो, यसमा ठेगानाहरूको सङ्ख्या एकदमै सीमित थियो। IPv4ले हामीलाई लगभग 4.3 अर्ब ठेगानाहरू दियो। सुन्दा त यो सङ्ख्या निकै ठूलो लाग्छ, हैन र? तर एकछिन सोच्नुहोस् त, आज संसारमा कति धेरै मोबाइल, ल्यापटप अनि कति थरीका स्मार्ट उपकरणहरू छन्। ती सबैको लागि यो सङ्ख्या त केही पनि होइन र हो, त्यही भएर हामी ठेगानाको सङ्कटमा पर्यौँ।
हो, यही ठेगाना सकिने समस्याको समाधान लिएर आयो IPv6। यसलाई इन्टरनेट ठेगाना प्रणालीको भविष्य भनिन्छ र अहिलेसम्मकै सबैभन्दा ठूलो र शक्तिशाली अपग्रेड पनि मानिन्छ।
अब यहाँ हेर्नुहोस् त, IPv4 र IPv6 बीचको यो विशाल भिन्नता। एकातिर त्यो सानो बक्स IPv4 र अर्कोतिर IPv6 को यो गगनचुम्बी टावर जस्तो। कस्तो अचम्मको फरक! यो विशाल भिन्नताको पछाडिको कारण हो IPv6ले 128 बिट लम्बाइ प्रयोग गर्नु, जसले ठेगानाहरूको सङ्ख्यामा यस्तो अकल्पनीय वृद्धि ल्यायो।
IPv6 ठेगानाहरूको सङ्ख्या कति धेरै छ भनेर बुझ्नको लागि एउटा उदाहरण लियौँ। यदि हामीले पृथ्वीको सतहमा भएको हरेक एउटा अणुलाई मतलब एटमलाई एउटा एउटा ठेगाना दियौँ भने पनि अझै 100 भन्दा बढी पृथ्वीलाई पुग्ने ठेगानाहरू बाँकी रहन्छन्। सोच्नुहोस् त, यो त लगभग कहिल्यै नसकिने जस्तै भयो नि।
ल, अब यी दुई प्रणालीबीचको मुख्य फरकहरू के के छन् एक एक गरेर हेरौँ। अनि परीक्षाको लागि यो भाग एकदमै महत्त्वपूर्ण छ है, त्यसैले यहाँ अलि विशेष ध्यान दिनुहोला। पहिलो र सबैभन्दा सजिलै देखिने फरक हो यिनीहरूलाई लेख्ने तरिका। IPv4ले हामीले सधैँ प्रयोग गर्ने अङ्कहरू मतलब डेसिमल नम्बरहरू प्रयोग गर्छ, तर IPv6ले चाहिँ अङ्क र अक्षर दुवै मिसिएको एउटा विशेष प्रणाली हेक्साडेसिमल प्रयोग गर्छ। जस्तै यहाँ हेर्नुहोस् त, IPv4को ठेगानामा 0 देखि 9 सम्मका अङ्कहरू मात्रै छन्, तर IPv6मा हेर्नुभयो भने 0 देखि 9 सम्मका अङ्कहरू त छन् नै, त्यसको साथै A देखि F सम्मका अक्षरहरू पनि छन्। हो, यही अङ्क र अक्षरको मिश्रणलाई नै हेक्साडेसिमल भनिन्छ।
अब दोस्रो फरक छ यिनीहरूको प्याकेट हेडरमा। इन्टरनेटमा डाटा पठाउँदा प्रत्येक डाटाको टुक्रामा एउटा हेडर हुन्छ, जसलाई त्यो डाटाको परिचयपत्र जस्तै सम्झिनुहोस्। IPv4 को हेडरको साइज चाहिँ 20 देखि 60 बाइटसम्म घटबढ भइरहन्छ, तर IPv6 को हेडर जहिले पनि 40 बाइट्सको, मतलब एउटै निश्चित साइजको हुन्छ।
अब हेडरको साइज निश्चित हुनुको फाइदा के त? यसले राउटरहरूलाई कुनै कन्फ्युजन हुँदैन। उनीहरूलाई ठ्याक्कै थाहा हुन्छ कि हेडर कति लामो छ र त्यसले गर्दा डाटालाई एकदमै छिटो र प्रभावकारी तरिकाले प्रोसेस गर्न सकिन्छ। ल, अब अर्को कुरा गरौँ कन्फिगरेसनको, मतलब डिभाइसहरूले आफ्नो आइपी ठेगाना कसरी पाउँछन् भन्ने। IPv4मा कि त हातले मिलाउनु पर्थ्यो, जसलाई म्यानुअल भनिन्छ, कि त DHCP भन्ने एउटा सिस्टम प्रयोग गर्नु पर्थ्यो। तर IPv6मा चाहिँ डिभाइसहरू आफै स्मार्ट हुन्छन् र आफ्नो ठेगाना आफै बनाउन सक्छन्। यसलाई भनिन्छ अटो कन्फिगरेसन।
यो चित्रले यो फरकलाई कस्तो रमाइलो तरिकाले देखाएको छ है। IV4मा ठेगाना मिलाउन रेन्चले काम गरे जस्तै अलि मेहनत लाग्छ, तर IV6मा त हेर्नुहोस् त, जादुको छडी घुमाए जस्तै काम आफै हुन्छ।
र अब आउँछ अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण फरक, त्यो हो सेक्युरिटी अर्थात् सुरक्षा। IP4 बनाउँदा सुरुमा सेक्युरिटीलाई त्यति ध्यान दिएको थिएन, पछि बाहिरबाट थप्नु पर्थ्यो। तर IPv6लाई चाहिँ सुरुदेखि नै सुरक्षालाई ध्यानमा राखेर बनाइएको हो। यसमा IPsec मतलब इन्टरनेट प्रोटोकल सिक्युरिटी भन्ने सुरक्षा प्रणाली पहिलेदेखि नै बिल्ट इन हुन्छ।
यसको मतलब के हो भने IPv6लाई जन्मैदेखि एउटा बलियो सुरक्षाको कवच लगाएर पठाइएको हो। यसले हाम्रो डेटालाई कसैले बीचमा हेरफेर गर्न नसकोस् र गोप्य रहोस् भनेर सुनिश्चित गर्छ, जसले हाम्रो अनलाइन संसारलाई पहिलेभन्दा धेरै सुरक्षित बनाउँछ। ल, अब हामी लगभग अन्त्यतिर आइपुग्यौँ। यो खण्ड चाहिँ परीक्षाको तयारीको लागि एकदमै महत्त्वपूर्ण छ है। हामीले अहिलेसम्म सिकेका सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्नेछौँ। यो टेबल हेर्नुहोस् त। यसले हामीले अहिलेसम्म छलफल गरेका सबै मुख्य फरकहरूलाई एकै ठाउँमा देखाएको छ। परीक्षाको बेला छिटो रिभिजन गर्नका लागि यो एकदमै काम लाग्छ। मेरो सल्लाह मान्नुहुन्छ भने यसको एउटा स्क्रिनसट लिएर राख्नुहोस्।
ल, मुख्य बुँदाहरूलाई फेरि एकपटक सरर सम्झिहालौँ है त। 1, IPv6को ठेगाना स्पेस एकदमै विशाल छ। 2, IPv6ले हेक्साडेसिमल प्रयोग गर्छ भने IPv4ले डेसिमल। 3, IPv6को हेडर सरल र छिटो छ। 4, IPv6मा सुरक्षा पहिलेदेखि नै हुन्छ। र 5, IPv6ले अटो कन्फिगरेसनलाई सपोर्ट गर्छ।
र यी सबै कुरा सम्झिनको लागि यहाँ एउटा एकदमै सजिलो मेमोरी ट्रिक छ। IPv6को फाइदाहरू सम्झिन बस इन्टरनेटको SSS भनेर याद गर्नुहोस्। S for super sized, मतलब विशाल ठेगाना स्पेस, अर्को S for smarter, मतलब स्मार्ट कन्फिगरेसन र हेडर, र तेस्रो S for safer, मतलब पहिलेभन्दा धेरै सुरक्षित।
ल, अब जब हामीले यति धेरै कुरा थाहा पायौँ, एउटा रमाइलो प्रश्न। के हामीले अहिले प्रयोग गरिरहेको डिभाइसले कुन प्रकारको आइपी ठेगाना प्रयोग गरिरहेको होला? IPv4 कि IPv6? यो पत्ता लगाउनु पक्कै पनि एउटा रमाइलो काम हुन सक्छ।
कहिल्यै सोच्नु भएको छ, इन्टरनेटमा भएको हरेक कम्प्युटरको आफ्नो एउटा गोप्य पहिचान हुन्छ? ल, आजको यो विश्लेषणमा हामी त्यही गोप्य पहिचान कसरी पत्ता लगाउने भनेर एक डिजिटल जासुस बन्नेछौँ। एउटा प्रश्नबाट सुरु गरौँ है त। जसरी हामीलाई कसैको घरमा चिठी पठाउन उसको घरको ठेगाना चाहिन्छ, के इन्टरनेटमा पनि कम्प्युटरको लागि त्यस्तै कुनै ठेगाना होला? हो, पक्कै पनि हुन्छ र आज हामी त्यही ठेगानाको रहस्य खोल्नेछौँ।
हेर्नुहोस् त, जसरी हरेक घरको एउटा भौतिक ठेगाना हुन्छ, ठ्याक्कै त्यसरी नै इन्टरनेटमा जोडिएको हरेक कम्प्युटरको एउटा डिजिटल ठेगाना हुन्छ। र यही डिजिटल ठेगाना नै आजको हाम्रो अनुसन्धानको सबैभन्दा ठूलो सुराग हो।
ठिक छ, अब हाम्रो जासुसीको पहिलो भाग सुरु गरौँ। यसमा हामी कम्प्युटरको त्यही गोप्य ठेगाना, जसलाई आइपी ठेगाना भनिन्छ, त्यसको बारेमा कुरा गर्नेछौँ।
यो परिभाषा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ है, याद गर्नुहोला। आइपी ठेगाना भनेको के हो भने यो इन्टरनेटमा कुनै पनि कम्प्युटरको परिचय पत्र जस्तै हो। एउटा यस्तो नम्बर जसले इन्टरनेटलाई त्यो कम्प्युटर कहाँ छ भनेर बताउँछ। यो नम्बर भएन भने न कुनै इमेल सही ठाउँमा पुग्छ, न त कुनै वेबसाइट नै खुल्छ।
अब एउटा रमाइलो कुरा के छ भने कम्प्युटरले दुईवटा जीवन बाँचिरहेको हुन्छ। एउटा घरभित्रको निजी जीवन र अर्को इन्टरनेटको सार्वजनिक जीवन। आउनुहोस्, यी दुई दुनियाँबीचको फरकलाई बुझौँ।
यहाँ स्क्रिनमा हेर्नुहोस् त, दुईवटा फरक दुनियाँ छन्। बायाँपट्टि हाम्रो घर वा अफिसको निजी नेटवर्क छ, जहाँ कम्प्युटर, प्रिन्टर जस्ता उपकरणहरू आपसमा कुरा गर्छन्। अनि दायाँपट्टि छ सार्वजनिक इन्टरनेट, जुन भनेको बाहिरी संसार हो।
अब यी दुई बीचको मुख्य फरक के हो त? निजी ठेगाना घरभित्र मात्रै काम लाग्छ, जस्तै आफ्नो प्रिन्टरमा केही प्रिन्ट गर्नु पर्यो भने। तर सार्वजनिक ठेगाना चाहिँ इन्टरनेट चलाउन, जस्तै गुगल खोज्न वा युट्युब हेर्न प्रयोग हुन्छ। निजी ठेगानालाई बाहिरको संसारले देख्दैन, तर सार्वजनिक ठेगाना हामीलाई इन्टरनेट दिने कम्पनीले अर्थात् आइएसपीले दिन्छ।
त्यसो भए एउटा प्रश्न उठ्छ, कम्प्युटर आफ्नो निजी संसारबाट बाहिर निस्केर त्यो विशाल सार्वजनिक इन्टरनेटमा कसरी पुग्छ त? हो, त्यसको लागि एउटा विशेष ढोका चाहिन्छ।
यो चित्रमा एउटा किल्ला देख्नुभयो नि, त्यसलाई हाम्रो निजी नेटवर्क मानौँ। अब त्यो किल्लाबाट बाहिर निस्कन एउटा मुख्य गेट त हुन्छ, होइन र? हो, ठ्याक्कै त्यही गेट नै डिफल्ट गेटवे हो। यो हाम्रो नेटवर्कबाट इन्टरनेटको दुनियाँमा जाने बाटो हो। यो परिभाषा पनि परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। सरल भाषामा भन्नुपर्दा डिफल्ट गेटवे भनेको हाम्रो घरको राउटरको ठेगाना हो। यदि यो गेटवे भएन भने हाम्रो कम्प्युटर घरभित्रै थुनिए जस्तो हुन्छ। उसले घरका अरू उपकरणसँग त कुरा गर्न सक्छ, तर इन्टरनेटसँग सक्दैन।
ल, अहिलेसम्म त हामीले सिद्धान्तका कुरा गर्यौं। अब पालो आयो एक असली डिजिटल जासुस बनेर यी सबै जानकारी कसरी पत्ता लगाउने भनेर हेर्ने।
त्यसको लागि हामी एउटा शक्तिशाली टुलको प्रयोग गर्नेछौँ।
यो टुल चलाउन एकदमै सजिलो छ। ल है, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिले आफ्नो किबोर्डमा विन्डोज बटन र आरलाई एकैचोटि थिच्नुहोस्। एउटा सानो बक्स खुल्छ। त्यसमा CMD type गरेर एन्टर हान्नुहोस्। त्यसपछि एउटा कालो स्क्रिन खुल्छ। हो, त्यसमा ipconfig type गर्नुपर्छ।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरामा ध्यान दिनुपर्छ है। त्यो हो कमान्डको स्पेलिङ। यो ipconfig हो। धेरैजनाले यहाँ गल्ती गर्नुहुन्छ, त्यसैले होसियार रहनुहोला।
एन्टर थिच्ने बित्तिकै कालो स्क्रिनमा एका सय जानकारी आउँछ, तर आत्तिनु पर्दैन। जहाँ मिडिया डिस्कनेक्टेड लेखिएको देख्नुहुन्छ, त्यसलाई छोडिदिनुहोस्। हाम्रो कामको कुरा त्यहाँ छैन। हामीले खोज्नुपर्ने कुरा वायरलेस ल्यान एड्याप्टर, वाइफाई वा एथरनेट एड्याप्टर जस्तो सक्रिय कनेक्सन भएको खण्ड हो।
त्यहाँ दुई प्रकारका आइपी ठेगानाहरू देखिन सक्छन्, IPv4 र IPv6। IPv6 भनेको भविष्यको लागि हो। यो अलि जटिल देखिन्छ। अहिलेको लागि हाम्रो मुख्य सुराग भनेको IPv4 ठेगाना हो, जुन थोप्लाले छुट्याइएका चारवटा नम्बरहरू मिलेर बनेको हुन्छ। हो, यही नै हाम्रो उपकरणको मुख्य डिजिटल परिचय हो।
आइपी ठेगाना त भेटियो, तर हाम्रो जासुसी अझै सकिएको छैन। त्यहाँ अरू दुईवटा महत्त्वपूर्ण सुराग पनि छन्। एउटा हो सबनेट मास्क, जसले हाम्रो नेटवर्कको छिमेक कत्रो छ भनेर बताउँछ। अनि अर्को हो डिफल्ट गेटवे, जसको बारेमा हामीले अघि नै कुरा गर्यौं। यो इन्टरनेटमा जाने ढोका, अर्थात् हाम्रो राउटरको ठेगाना हो।
ल, हाम्रो जासुसी अभियान लगभग अन्तिम चरणमा आइपुगेको छ। अब परीक्षाको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण बुँदाहरूलाई एकैछिनमा सर्र दोहोर्याउँ, हुन्छ?
पहिलो कुरा, आफ्नो नेटवर्कको जानकारी हेर्न आइपिकन्फिग कमान्ड प्रयोग गरिन्छ। यो कहिल्यै नबिर्सनुहोस्।
दोस्रो कुरा, आइपी ठेगाना भनेको इन्टरनेटमा कम्प्युटरको एउटा छुट्टै अद्वितीय परिचय हो।
तेस्रो, यो सम्झने सबैभन्दा सजिलो तरिका हो। सार्वजनिक ठेगाना इन्टरनेटको लागि अनि निजी ठेगाना घर वा अफिसभित्रको नेटवर्कको लागि।
र अन्तिम, सबैभन्दा महत्त्वपूर्ण कुरा, डिफल्ट गेटवे भनेको राउटरको ठेगाना हो। यो नै इन्टरनेटमा बाहिर निस्कने हाम्रो निकास हो।
ल त, अब तपाईहरू पनि एउटा नेटवर्क जासुस बनिसक्नुभयो। अब भन्नुहोस् त, अर्को पटक घरमा इन्टरनेट चलेन वा एकदमै स्लो भयो भने तपाईँको पहिलो कदम के हुन्छ? कतै आइपी कन्फिग चलाएर गेटवेसम्मको बाटो ठिक छ कि छैन भनेर चेक गर्ने पो हो कि? एकचोटि सोच्नुहोस् है।